नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको कर्मचारी तन्त्रको समायोजन र व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ। हाम्रो देशमा कर्मचारी तन्त्रको विकास र समृद्धिको लागि, प्रगति र उन्नतिको लागि महत्त्वपूर्ण भूमिका हुन्छ। तर कर्मचारी तन्त्र पनि कहिलेकाहीँ हाम्रो देशमा चुकेको छ। यसपटक तिनै तहको निर्वाचन भइसकेपछि स्थानीय सरकार बन्यो, प्रदेशको सरकार बन्यो र केन्द्रीय सरकार बन्यो, सङ्घीय सरकार बन्यो, तर कर्मचारी समायोजन सकस भएको छ अहिले आएर। किन सकस भयो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। एउटा परिपक्व प्रशासक जो देशको साँच्चीकै भन्यो भने जुन किसिमको एउटा कर्मचारी तन्त्रमा उहाँको एउटा लामो अनुभव छ, उहाँ परिपक्व प्रशासक हुनुहुन्छ ईश्वरी प्रसाद पोखरेलजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
के छ हालखबर भन्नुहोस् त? तपाईँ पछिल्लो समय कर्मचारी समायोजन व्यवस्थापनको लागि कस्तो किसिमको योजना बनाउनुपर्छ, गुरु योजना बनाउनुपर्छ, ल्याउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ सरकारले?
कर्मचारी व्यवस्थापनको पक्षमा नेपाल सरकारले सुरुमै जसरी यो स्थानीय तहको सीमा निर्धारण आयोग बनेको थियो बालानन्द पौडेलको अध्यक्षतामा, त्यस्तै कर्मचारीहरू जो 243 वर्षदेखि सङ्घीय एउटा केन्द्रीकृत राज्य पद्धतिमा बसेका थिए तिनलाई कसरी तल पठाउने अर्थात् सबै तहमा चाहिँ पठाउने भन्ने किसिमको स्वतन्त्र आयोग बन्नु पर्थ्यो। तर नेपाल सरकार कहाँनिर चुक्यो भने उही केन्द्रीय जुन जसको हातमा डाडु पैन्नोहरू छ, जुन बैल्ला छन्, उनीहरूकै अध्यक्षतामा जो मुख्य सचिव ऊ अध्यक्ष हुने अनि सामान्य प्रशासन मन्त्रालयको सचिव सदस्य सचिव हुने, सम्बन्धित मन्त्रालयका बोलाउने, ट्याकटुक पारेर बनाउने भन्ने किसिममा जो गयो त्यहीँनिर सरकार चुक्यो, गलत तरिकाले गयो।
तर तपाईँलाई थाहा छ सरकारले भनेको कुरा कर्मचारीले मान्नुपर्छ नि। तपाईँ उपसचिव हो, तपाईँलाई सरकारले जहाँ खटाउँछ तपाईँ त्यहाँ जाने कि नजाने? ईश्वरी प्रसाद पोखरेलजी, त्यो तपाईँको काम र कर्तव्य र अधिकार हो कि होइन भन्नुहोस्?
हो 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 हो, तर विधि प्रक्रिया र मापदण्ड सबभन्दा ठुलो चिज हो।
जनता जान्न चाहन्छन् आज।
किन भन्दाखेरि नेपाली जनताले यत्रो शहादत प्राप्त गरेर 2007 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि गरेका जति पनि यो सङ्घर्षहरू भए त्यो मुलुकको लागि सुशासन, समृद्धि, शान्ति र सबै पक्षको जनताले पारदर्शिताको लागि सबै समान हुँ भन्ने किसिमको लागि ल्याएका हुन्।
होइन, पारदर्शी सबै हुनुपर्छ, देशका नेता पनि हुनुपर्छ, कर्मचारी पनि हुनुपर्छ।
तर पर्छ
कर्मचारीले भ्रष्टाचार गर्न पाउँछ, घुस खान पाउँछ?
यो मानेमा ऋषिजी तपाईँसित म पूर्ण रूपमा सहमत छु। किनभने कर्मचारी भ्रष्ट नभइकन राजनीतिले भ्रष्ट गर्न सक्दैन। किन भन्दा चेक काट्ने जिम्मेवारी कर्मचारी नै हो।
त्यसो भए हाम्रो देशमा कर्मचारी तन्त्र भ्रष्टहरूको चङ्गुलमा फसेको छ। ठ्याक्कै भन्नुहोस् है,
कर्मचारीले नै ती राजनीतिक दलहरूलाई प्वाल देखाएर यहाँबाट हजुरलाई यो फाइदा हुन्छ, मलाई यो फाइदा हुन्छ भनेर प्रशस्त लुटिरहेका छन् भन्ने कुरामा मलाई कति पनि दुविधा छैन।
तपाईँले जसरी काम गरिरहनु भएको छ होइन, निर्देशक भएर तपाईँ काम गरिरहँदाखेरि तपाईँतिर सबैको ध्यान केन्द्रित भएको छ नि।
हजुर, होइन, यस्तो छ, म अहिले के हो भने समायोजनको पद्धतिमा जाँदाखेरि म पुरानो पदमा त्यहीँ रहेको हुनाले म त्यहाँको उपसचिव हुँ, त्यो पदको हिसाबले म निर्देशक हुँ, तर मेरो पद त्यहाँ अहिले राखिएको छैन। मेरो पद कुनै नगरपालिकामा लगिएको छ भन्ने वेबसाइटमा मैले पढेको छु।
तपाईँ नगरपालिका किन नजानु भएको त? उसो भए सरकारले खटाएको ठाउँमा तपाईँ नजाने ईश्वरी प्रसाद पोखरेलजी?
यस्तो छ, म त जाने, म जाने, तर होइन, म जाने, तर कुरो त होइन, पहिला सुनिदिनुहोस् न।
अनि तपाईँले विरोध गर्ने, सरकारको निर्णयलाई तपाईँले विरोध गर्न मिल्छ? तपाईँले फेसबुकमा के लेख्नुभयो भन्नुहोस् त, आज जनता जान्न चाहन्छन् भन्नुहोस्।
होइन होइन, पहिला सुनौ न। भदौको 18 गते मैले नेपाल सरकारका सचिवज्यूलाई सम्बोधन गरेर, भन्नाले शिक्षा मन्त्रालयका सचिवज्यूलाई सम्बोधन गरेर यो कर्मचारीहरू तपाईँहरूले जसरी खटन पटन गर्दै हुनुहुन्छ केन्द्रदेखि लिएर जिल्ला तहसम्म, प्रदेशमा सबै तरिकाले र नगरपालिकाहरूमा यो खटन पटनको आधार के हो श्रीमान सचिवज्यू, यो सूचना पाऊँ भनेर मैले हालेको। आज त मङ्सिर 4 गते हो सायद, होइन, 2 महिना 16 दिन जति आइसके, त्यसको उत्तर मैले पाएको छैन। उत्तर मलाई कहिले दिइयो भने असोजको 16 गते एउटा उत्तर दिइयो, जो उत्तरै होइन।
एउटा निबन्ध लेखे जस्तो दुई पाना
तर सरकारको तपाईँले चाहिँ घुमाउरो पारामा विरोध गर्नुभयो नि त।
होइन, दुई पानामा दिइयो। अनि मैले 19 गते फेरि सचिवज्यूलाई फेरि सूचना मागेँ, त्यसको अत्तो पत्तो अझसम्म छैन। र त्यही बिचमा असोजको 29 गते 166 जना उपसचिवहरूलाई विभिन्न 25,000 भन्दा बढी जनसङ्ख्या भएका नगरपालिकाहरूमा लगेर टाँसियो भन्ने सुने मैले। पदस्थापन होइन, टाँसियो नै भन्छु मैले, टाँसियो। त्यहाँ टाँसिसकेपछि म त साँच्चै भन्नुहुन्छ भने अलि लामै बिदा लिएर बसेको थिएँ, तर पनि यो विधि प्रक्रिया के रहेछ त भनेर मेरो नेपालको सार्वजनिक प्रशासनको नेतृत्व गर्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग त यसको आधार होला नि त, ऊ त अभिभावक हो भनेर मैले 8 गते निवेदन दर्ता गराएको हुँ। त्यसको सचिवज्यूलाई पनि मैले बोधार्थ दिएको छु, मन्त्रीज्यूलाई पनि दिएको छु, सूचना अधिकारीलाई सूचनामा आएको छु। आज असोज 4 गते, के अरे मङ्सिर 4 गते, मैले 8 गते दर्ता गरेको, पर्सि ठ्याक्कै 1 महिना हुन्छ, अहिलेसम्म मैले सूचना पाएको छैन।
तपाईँ यो देशको राष्ट्रसेवक हो
हुँ भन्थेँ, तर अहिले त मलाई राष्ट्रसेवक हुँदा लाज पो लाग्छ।
किन भन्नुहोस् त? जनता जान्न चाहन्छ, राष्ट्रसेवक भन्दा तपाईँलाई लाज लाग्नुपर्ने कारण र आधार के हो?
यस्तो रहेछ, खुरुखुरु काम गर्नु, आफूले बर्मले देखेको काम गर्नु, जनतालाई कुनै किसिमको धोकाधडी नहोस् भनेर काम गर्नु यो मुलुकमा अपराध ठानिँदो रहेछ। यहाँ त आफूभन्दा ठुलालाई खुट्टामा तेल लगाऊ, उनीहरूका के के इच्छाहरू छन् त्यसलाई पूर्ति गर, अनि जे माग्यो त्यो पाउने दुनियाँ रहेछ। आफूले त्यो गरिएन, सायद मलाई त्यो कारणले गर्दा त्यस्ता कर्मचारी हुन नसकेको मलाई लाज लागेको।
तपाईँले फाइदा लिन सक्नु भएन, भ्रष्टाचार गर्न चाहनु भएन कि तपाईँलाई कसैले विश्वास गरेनन् अथवा पत्याएनन्?
यस्तो होला सायद यो मुलुकमा भ्रष्टाचार गर्ने र त्यो जिम्मेवारी पाउने पदहरू एउटा छुट्टै सेवा समूह छ, त्यो साना साना ग्रुपहरू बनाइएको छ।
कुन सेवा समूह अन्तर्गत पर्छ त्यो
त्यो अब कसलाई भनौँ तपाईँको कस्तो रहेछ भने नेपालको सबभन्दा ठुलो दम्बशील सेवाहरू केही सेवाहरू छन् र होइन
बताउनुहोस्। तपाईँले के के छन् भन्नुहोस्। आज बुदागत रूपमा तपाईँ 1 2 3 कर्मचारीहरू भ्रष्ट छन् भनेर तपाईँले भन्नुभयो हाम्रो देशमा,
केही होइन, भ्रष्ट त यस्तो मानेमा छ।
ठ्याक्कै भन्नुहोस् है तपाईँ।
कस्तो रहेछ भने अधिकांश सेवा समूह भनेर राखिएको छ। हामीले विकास प्रशासन कि सामान्य प्रशासन भन्ने किसिमको नेपालमा कहिल्यै बहस भएनछ। राणाजीहरूको पालामा फलानो जर्नल फलानो कर्नेल भनेर पद दिइन्थ्यो। पछिल्लो बेलामा के आएछ भने प्रशासनविद भनेपछि सबै चिज जानिएछ भन्ने किसिममा गएछौँ। र कस्तो भयो भने जिल्ला विकास समिति भनेर भन्यौँ, एलडिओ भनेर नाम दियौँ, प्रशासनको मान्छे लगेर प्रमुख बनाइदियौँ है। त्यो प्रशासन भनेको कस्तो रहेछ, त्यो लाल फिता साई घुमिराख्दो रहेछ, उसले ठ्याक्कै यो गर्ने भनेर भन्न पनि सक्दो रहेनछ र तिनीहरूलाई विज्ञ बनायो।
त्यसो भए तपाईँले फेसबुकमा स्ट्याटस लेख्नुभयो अहिलेको सरकारले भनेको कुरा म मान्दिनँ भनेर,
अहिले फेसबुक होइन, म खुल्ला रूपमा तपाईँकै जस्तै टिभीमा अन्यत्र पनि मैले बोलिरहेको छु, भनिरहेको छु र मेरा लेखहरू पनि छन्। विधि प्रक्रिया र मापदण्ड जुन दिन सरकारले पुरा गरेको मलाई विश्वास पार्छ त्यस दिन सलाम ठोकेर जान्छु। जुन दिनसम्म सरकारले त्यो कारवाही गरे के होइन, कारवाही गरे के फरक पर्छ?
तपाईँलाई सरकारले अब कारवाही गर्छ, बर्खास्त गर्छ, निष्कासन गर्छ। ईश्वरी प्रसाद पोखरेलजी
86,000 83,000 निजामती कर्मचारी मध्येमा एकजना म घटुला, तर 3 करोड नेपाली त बाहिरै बाटोमा छन् नि त, त्यो 3 करोड मध्ये म एउटा थपिमलाई के फरक पर्छ? त्यसमा फरक पर्दैन। तर म जागिरे भए बापत दोस्रो नागरिक होइन है ऋषिजी, यो क्लियर रूपमा उ गर्नुहोस्। म जागिरे भए बापत दोस्रो नागरिक होइन, सार्वभौम होइन,
होइन, किन होइन तपाईँ दोस्रो नागरिक किन होइन भन्नुहोस् त, के कारणले होइन भन्नुहोस् न, जस्टिफाई गर्नुहोस् त। आज कर्मचारी तन्त्रमा दोस्रो नागरिक पनि छ
सार्वभौम सत्ता सम्पन्न नेपाली हुँ, नेपाली भए बापत जागिरे हुँ,
होइन, सार्वभौम सत्ता सम्पन्न नेपाली हो। तर सुन्नुहोस्,
जागिरे भए बापत दोस्रो नागरिक होइन। किन भन्दा प्रशासन सेवाको मान्छे
तपाईँले त जे भनेको आजको दिनमा छ नि सरकारले त्यही मान्नुपर्छ नि। सरकारले भनेको कुरा मान्ने काम तपाईँको होइन, दायित्व तपाईँको होइन, जिम्मेवारी होइन। तपाईँले सरकारलाई चेतावनी दिन मिल्छ, चुनौती दिन मिल्छ।
यस्तो छ, अब होइन नि, अभिभावकले विष खा भन्यो भने मैले अगाडि देखिरहेको छु, म विष खाने मान्छे मरिरहेको छु भने म मर्छु त, म विष खाएर मर्न जाने?
ईश्वरीजी,
त्यस्तो सरकार, त्यस्तो अभिभावक हुन्छ? अभिभावकै होइन। अभिभावक विहीन अवस्थामा अहिले प्राविधिक सेवाहरू छन्। शिक्षाको के अरे यो जुन सामान्य प्रशासन भन्ने एउटा चाहिँ भूत छ नि नेपालमा, त्यो भूतले सबै क्षेत्रलाई जकटेर हामी नै यो देशको सुपेरियर नागरिक हो, अरू कोही पनि होइनन् भनेर जुन किसिमको एउटा भूमिका खेलिरहेको छ त्यसप्रति घोर आपत्ति हो। त्यही मोहरामा हाम्रो शिक्षा मन्त्रालयको नेतृत्व पनि नाचो भन्ने मलाई लागेको छ र त्यो नेतृत्वको आदेश म
त्यसो भए शिक्षा सचिवको आदेश तपाईँ मान्नुहुन्न, अनि मन्त्रीको आदेश मान्नुहुन्छ मान्नुहुन्न तपाईँ?
मान्दिनँ। मन्त्री विवेकी हुनु, जसले नैतिकता राख्छ, जसले विवेक राख्छ, उसले आदेश गर्ने हैसियत राख्छ। जसले विवेकै गुमाइसक्यो त्यसको आदेश किन मान्ने? उहाँहरू त कार्ल मार्क्सका चेला हो नि मन्त्रीजी त। उहाँ कार्ल मार्क्सले के भन्नुभएको छ? सत्यको लागि लड, हारेछौ भने हतकडी लाग्छ। उहाँहरूको हातमा हतकडी, उहाँहरूले हदै लगाए मलाई हतकडी लगाउने, त्यहाँभन्दा अरू के गर्न सक्नुहुन्छ?
शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँग तपाईँको कुराकानी भएन यसबारेमा?
धेरैपल्ट भयो, उहाँले भेट्न चाहनु भएन, जबरजस्ती गएर कुरा राखियो।
उहाँले के भन्नुभयो तपाईँलाई?
तर आज जुन अवस्थामा हामीलाई पार्नु भएको छ हाम्रै मन्त्रीको जिम्मेवारी हो।
अनि कुरा राख्दाखेरि उहाँको प्रतिक्रिया के थियो, मन्त्रीको प्रतिक्रिया के थियो?
यो मन्त्रीकै कारणले यस्तो भएको छ र मन्त्रीको मोहरा बनेको सचिवको कारणले, सचिव कुनै प्रशासकको भूमिकामा अभिभावकमा देखिनु भएन। यो परिणाम त हामीले भोगिरहेका छौँ।
अहिलेको शिक्षा सचिवले कर्मचारीको पक्षमा निर्णय गर्न चाहनु भएन,
शिक्षा सचिव मात्र होइन, यहाँलाई अलि करेक्सन गर्नुहोस्, अलिकति सोच बढाउनुहोस्। जति पनि मन्त्रालय छ त्यहाँ मन्त्रालयहरूमा प्रशासन महाशाखा भन्ने हुन्छ, सामान्य प्रशासनको मान्छे हुन्छ। उहाँहरू आएर केवल त्यो त्यहाँको साधन स्रोतलाई मैले कसरी प्रयोग गर्छु, देश विदेश कसरी चार्छु, त्यसमा मेरो हैकम कसरी बढ्छ र म नियन्त्रण गर्छु भनेर उहाँहरू लागिरहेको मैले देखेको छु। त्यस कारणले गर्दाखेरि कि त मन्त्रालयगत सेवा प्रणाली हुनु पर्यो, नेपाल सरकारले सोचिनुपर्छ, होइन भने विभिन्न किसिमका कर्मचारीहरूको त्यो शाखा महाशाखा राखेर कसैलाई मालिक कसैलाई दास बनाउने स्वीकार्न सकिँदैन।
त्यसो भए अहिले तपाईँलाई दास बनाउन खोजिएको छ।
दासै बनाइएको छ तर दास स्वीकार्य छैन, दास स्वीकार्य छैन। चन्द्र शमशेरले दास प्रथा खारेज गरे भन्थे, अहिले आएर दास प्रथा कायम गर्न खोजिएको छ निजामती प्रशासनमा, त्यो स्वीकार्य छैन। ऋषिजी क्लियर हुनुहोस्, अहिले पनि जुन अध्यादेश ल्याउन खोजिएको छ केन्द्रबाट प्रशासकीय प्रमुख पठाउने भनेर, केन्द्र तलको सरकार हो कि होइन? सरकार हो भने कर्मचारीको स्ट्याटस मिलाएर पठाइदिनुपर्छ। जो मान्छे हुन्छ उसैलाई प्रशासकीय प्रमुख के उसैले तोक्नुपर्छ तलको सरकारले, यहाँ केन्द्रबाट पठाउने होइन।
तर योग्य र सक्षम त चाहिन्छ नि, इमान्दार त चाहिन्छ, राष्ट्रसेवक चाहिँदैन, क्षमता त चाहिन्छ नि तपाईँको काम गर्न सक्ने।
होइन, इमान्दार भएन भने त तपाईँको होइन इमान्दारी त उसलाई हेर्नु न, अख्तियारले हेर्नु पर्यो, छानबिन गर्नु पर्यो, राष्ट्रिय सतर्कता केन्द्र छ उसले हेर्नु पर्यो, राज्यका विभिन्न निकायहरू छन् भ्रष्ट। तर के भएको छ, अरू क्षेत्रकाले गरेको भ्रष्टाचार र तपाईँले प्रशासन क्षेत्रकाले गरेको हेर्नु न, अरब अरबका भ्रष्टाचार गरेका मान्छे बचिरहेका छन्। त्यसले गर्दा ऋषिजी मैले त भनिरहेको छु, नेपालमा 4वटा भन्दा 5वटा सेवा नबनाऊ भनेर भनिरहेको छु। 4 सेवा भए नेपाललाई पुग्छ।
कुन कुन सेवा?
एउटा प्रशासन होइन, एउटा प्रशासन तथा व्यवस्थापन सेवा बनाऊ भनेर भनिरहेको छु।
1 2 3 4 बताउनुहोस्।
अर्को नेपाल सार्वजनिक प्राविधिक सेवा बनाऊ भनेको छु, प्राविधिक जति आउँछ त्यही भित्र बस्छ। एउटा न्याय तथा प्रशासन अदालत सेवा के हुन्छ त्यसलाई गर भनेको छु। अर्को संवैधानिक आयोग सेवा बनाऊ, जहाँबाट अख्तियार जस्ता महालेखा परीक्षक जस्ता महालेखामा सुरुमा नियुक्ति भयो जीवनभर त्यही खाने, अनि जति भ्रष्ट भए पनि तिनका खुट्टा तेल लगाइराख्नु पर्ने, अख्तियारमा चाहिँ नि जीवनभर चाहिँ नि अन्यत्र बसेर भ्रष्टाचार गर्ने, अन्तिममा गएर त्यहाँ चाहिँ नि त्यहाँका उच्च पदाधिकारी भएर आफ्नै उसमा विरुद्धमा कसैलाई बेनामी उजुरी हाल्न लगाउने, अनि फाइल झिकाउने, अनि सबै धुल्याएर चाहिँ नि क्लिन चिट लिएर निस्किने, त्यो पद्धति पनि कोही राम्रो हो? त्यसले गर्दाखेरि अख्तियार जस्ता ठाउँहरूमा कार्यकारी पदमा बसेका मान्छेहरू जान हुँदैन।
त्यसो भए अख्तियार प्रमुखलाई कर्मचारीको रूपमा जसरी आज हेरिन्छ, राजनीतिक व्यक्तित्व नै चाहिन्छ त्यहाँ अख्तियार प्रमुखमा।
होइन, त्यसका पनि क्राइटेरियाहरू छन्। क्लिन चिट भएको मान्छेहरू पनि त हुन सक्छ नि, तर प्रशासक भए बापत यति, अनि आफै बस्ने आफै कानुन बनाउने, यो प्रशासन सेवाकाले गरेको डाडु पैन्नु हातमा लिएर राज्यप्रतिको अपराध हो।
तपाईँलाई थाहा छ होइन, हाम्रो देशमा तिनै तहको निर्वाचन भयो, सरकार बनेको छ, स्थानीय तहको सरकार बनेको छ, प्रदेशको सरकार बनेको छ, तर कर्मचारीहरू किन जान चाहेनन् भन्नुहोस् त? ठ्याक्कै बुदागत रूपमा व्याख्या नगर्नु।
कर्मचारी जान नचाहेको होइन ऋषिजी, सोचिनुहोस्।
कसरी सच्चिने?
होइन कर्मचारी प्लिज कर्मचारी जान नचाहेको होइन,
तपाईँहरू भनेको ठाउँमा जानु भएको छ ईश्वरी प्रसाद पोखरेलजी? होइन, तपाईँहरू जानु भएको छ मलाई भन्नुहोस् न। आज हुम्ला जुम्लामा तपाईँ जान तयार हुनुहुन्छ?
होइन सुन्नु न,
आज दुर्गममा जान तयार हुनुहुन्छ?
कर्मचारीलाई पठाउन खोजिएको छैन।
कर्णालीमा जान तयार हुनुहुन्छ तपाईँ? तपाईँ आज मधेसमा जान तयार हुनुहुन्छ? मोत्तरीमा जान तयार हुनुहुन्छ?
मैले त 753 ठाउँ एकातिर फेसबुकमा स्ट्याटस लेखो भनेर स्पष्टीकरण सफाई पत्र माग्ने म पाउने म नै हुँ, अर्कोतिर लेख्ने मान्छे म नै हुँ।
सर्लाहीमा, धादिङमा जान तयार हुनुहुन्छ तपाईँ?
761 नेपालको मेरो आत्मासित जोडिएको भूभाग हो। 761 सरकारमा म जान तयार छु। म ओलाङचुङ गोला पठाए पनि जान्छु, उसको के अरे हुम्लाको हिल्सा पठाए पनि जान्छु, दार्चुलुङ के अरे दार्चुला पठाए पनि जान्छु, तर विधि र प्रक्रिया मापदण्ड बिना म स्वीकार गर्दिनँ भनेर सलाम ठोकेर माग्ने त म नै हुँ। त्यसले गर्दा होइन,
अनुशासनहीन कुरा भयो नि त, कर्मचारीले त्यसो गर्न मिल्छ? अराजकता हुनु मिल्छ कर्मचारी तन्त्रमा? आज तपाईँ त्यहाँ बसेर काम गर्दाखेरि
यो राजक के हो? राजक भनेको? राजक भनेको खुट्टा तेल लगाउने, उहाँहरूले जे जे भन्नुहुन्छ उहाँहरूले होइन, उहाँहरूले होइन, उहाँहरूले दिउँसै चाहिँ नि मध्य दिउँसोलाई चाहिँ यो आज त राति अँध्यारो छ, औँसीको रात हो भने ताली पड्काइदिनु पर्ने, उहाँहरूले विधि विधान अवलम्बन गर्नु नपर्ने।
अनि जे पाए त्यही गर्न मिल्छ तपाईँहरूले? त्यस्तो सिस्टम छैन, अनुशासन छैन।
प्रजातन्त्र भनेको के हो? सहभागिता हो कि होइन? एक आपसमा समन्वय हो कि होइन? सहकार्य हो कि होइन? आफ्ना अनुयायीहरूको विश्वास जित्नुपर्छ भन्ने कुरो हो कि होइन? त्यो गरिएको छैन। एकदम अपराधी किसिमले, छापामार किसिमले यो शैलीबाट काम गरिएको छ। जहाँसम्म तपाईँले भन्नु कर्मचारी गएनन् भनेर, सुन्नुहोस् एकछिन, कर्मचारीलाई नजाउन् भन्ने किसिमको वातावरण सङ्घीय मामिला भन्ने जुन मन्त्रालय छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन, त्यो मन्त्रालयले अराजक तरिकाले गरिरहेको छ। त्यो सबै मन्त्रालयको लागि अभिभावक
तर लालबाबु पण्डितलाई तपाईँ राम्रोसँग चिन्नुहुन्न मन्त्रीजीलाई, उहाँले त भन्नुभएको छ जो जाँदैन त्यसलाई म कारवाही गर्छु।
लालबाबु पण्डित पहिला पहिला सही अभिभावक गर्नु पर्यो नि। उहाँ एउटा सामान्य प्रशासन समूहको एउटा ग्रुपको चाहिँ नि नेता बनेर बस्नुभएको छ। पहिला त नेपालको सार्वजनिक प्रशासन मेरो हो भनेर भन्न सक्नु पर्यो नि। जसको अभिभावकै छैन, हामीलाई सडक बालक बनाएर बाटा फालिएको छ, हामीले कसको इज्जत जान्छ भनेर अझै अझै
तर मन्त्री पण्डितले भन्नुभएको छ गलत गर्ने कसैलाई छोड्दिनँ, कारवाही गर्छु, कर्मचारीहरूलाई छ नि भ्रष्टाचार गर्न दिन्न।
त्यो बाटो खोजेको होला। कस्ता कस्ता भ्रष्टाचारीहरू मेरो नजिकमा आउँछन् र मलाई खुट्टा तेल लगाउला भन्ने होला। मैले त्यसबारेमा मलाई चासो राख्नु छैन, त्यो चासो छैन मलाई।
तर तपाईँले थाहा छ मन्त्रीहरूको कुरा गरिरहँदाखेरि सचिवको कुरा पनि तपाईँलाई राम्रोसँग थाहा छ नि त। हाम्रो देशमा कुशल प्रशासकहरू पनि छन् नि, नभएको त होइन ईश्वरी प्रसाद पोखरेलजी। तर मलाई धेरैले के भनेका छन् भन्दाखेरि राजनीतिज्ञ र कर्मचारीको बिचमा एउटा सहमति हुन्छ, त्यहाँ एग्रिमेन्ट हुन्छ, मिलोमतो हुन्छ भ्रष्टाचार गर्नलाई, त्यो सही हो?
अब होइन भन्ने भनेपछि अरब अरबका बेरुजुहरू थुप्रिएका थुप्रै छन् होइन। म गैर बजेटरी बजेट मागेको मागै छ भन्ने कुरो सुनिराख्नु भएको छ। अब त्यो हिजै मात्रै पनि कुन टेलिभिजनमा देख्दै थिएँ तपाईँको हजारौँ गाडीका लाइन यता लागिरहेका छन्, नयाँ गाडी किनिएका किन्नै छन् भन्ने पनि देखिरहेको छु।
त्यो त हाम्रै टेलिभिजनमा आएको हो, प्राइम टाइम टेलिभिजनले नै विशेष रिपोर्ट गरेको हो, खोजी पत्रकारिता।
त्यो होइन, त्यही त होइन, यो सबैतिरबाट यो देखिरहेको छ। त्यसले गर्दाखेरि मैले त भनिहालेँ, राजनीतिक आड नभइकन प्रशासकहरूले चेक काट्दैन। चेक त बिचरा कुनै राजनीतिक नेताले मन्त्रीले काटेको त मलाई थाहा छैन है, काट्ने त कर्मचारी नै हो। त्यसले गर्दा कर्मचारी र उनी दुईटा नमिलिकन कुनै घटना घट्छ भनेपछि यो अदृश्य रूपमा घट्यो भनेर त म पनि मान्दिनँ, घटेको त हाम्रै बिचबाट होला। त्यसले गर्दाखेरि यो सबै सोचिनुपर्छ, पारदर्शी हुनुपर्छ। त्यसले गर्दा राजनीतिज्ञहरूको पनि सीमारेखा कति हो, मन्त्री कहाँसम्म जानुपर्छ भन्ने कुरा क्लियर हुनुपर्छ अब, र सचिवहरू पनि क्लियर हुनुपर्छ। अहिले त के छ भने माथिको आदेश भनेर भन्छ, त्यो माथिको कहाँ हो? त्यही माथिको भयो भनेर राजतन्त्र ढालेको होइन र?
तर प्रधानमन्त्रीको आदेश होला नि त सचिवलाई।
को प्रधानमन्त्री त जनताले निर्वाचित गरेको हो, त खुला रूपमा बहसमा आउनुपर्छ
शक्तिशाली प्रधानमन्त्री हो केपी शर्मा ओली आज देशको, उहाँले भनेको कुरा तपाईँले मान्नु पर्दैन नि।
होइन? मलाई प्रधानमन्त्रीको बारेमा टिप्पणी गर्नु पनि छैन, प्रधानमन्त्रीले के भन्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरो छैन। तर प्रधानमन्त्रीले कसरी शक्ति सेन्ट्रलाइज गर्ने भन्ने कुरो त्यो बहसको पाटो हामी हेरिरहेका छौँ, कसरी गइरहेको छ। तर जहाँ जहाँ जस जसको जे जे जिम्मेवारी दिएको छ त्यसमा त्यही मन्त्री त्यही मन्त्रालयको सचिव जिम्मेवार हुनुपर्छ।
तर सङ्घीय मामला त सामान्य प्रशासन सचिव दिनेश थपलियालाई तपाईँ राम्रोसँग चिन्नुहुन्छ,
राम्रोसँग चिन्छु,
उहाँले त राम्रोसँग मैले व्यवस्थापन गरेको छु भनेर भन्नुभएको छ।
गर्नुभएको होला केही निश्चित मान्छेहरूलाई, आफ्ना काखीमा च्याप्नेहरूलाई, आफ्नो हितकारीहरूलाई गर्नुभएको होला। तर सम्पूर्ण नेपालको निजामती कर्मचारीको असल अभिभावक थपलिया सर बन्न सक्नु भएन,
किन भन्नुहोस् त, के कारणले भन्न सक्नु भएन
बन्न सक्नु भएन। यही देखिरहनु भएको छैन।
भन्नुहोस् न तपाईँ आज।
शिक्षाका 66का उपसचिवहरूलाई भर्खर 75 सालको चाहिँ प्रशासनको कार्यकारी प्रशासकीय अधिकृत दिएर त्यहाँ लगेर शिक्षाको उपसचिवलाई टाँस्नु भएको छ, उहाँले टाँस्नु भएको छ। अनि अरू महानगरपालिकामा उहाँले सहसचिव भएर विशिष्ट श्रेणी भएको ठाउँमा म पठाउँछु भनेर शिक्षाका कर्मचारीलाई आफै खटाउनु भएको छ। जहाँ उपसचिव र शाखा अधिकृत चाहिँ नि प्रशासकीय प्रमुख छन् त्यो तिमीहरू नै खटाउ भनेर शिक्षालाई जिम्मेवारी दिएको विवादै त्यसैबाट आएको हो नि त। त्यसले गर्दा दिनेश थपलिया सरको जुन कुरा लिनुभयो यहाँले, उहाँ हाम्रो अभिभावक बन्न सक्नु भएको छैन। होइन,
त्यसमा मुख्य सचिव लोकदर्शन रेग्मीले त राम्रो काम गर्नुभएको होला नि त कर्मचारी तन्त्रमा।
उहाँहरू राष्ट्रपतिको सिरियल सेरेमोनियल जस्तो हुँ, मेरो त के स्थान रहन्छ र, मैले त तपाईँहरूलाई सदा सहायता गर्ने हो भनेर मौखिक वचन बाहेक मुख्य सचिवबाट नि केही पाइएको छैन।
त्यसमा समग्रमा भन्दाखेरि आजको नेपालको कर्मचारी तन्त्र असफल छ।
कर्मचारी तन्त्रकै कारणले सङ्घीयता असफल उन्मुख भइरहेको छ।
त्यसमा संहिता कार्यान्वयन हुँदैन हाम्रो देशमा अब।
हुनुपर्छ, हजारौँ मानिसहरूको बलिदानीबाट आएको चिज सङ्घीयता कार्यान्वयन हुनुपर्छ। तर सङ्घीयतालाई बन्चरो लगाएर त्यसलाई तासेर असफल गराउन लागेका जो नेतृत्व पङ्क्तिहरू छ तिनलाई पहिचान गरेर जनताले तिनलाई गलत ल्याउनुपर्छ।
तर संहिता त अब जनताको मनमा बसिसक्यो भन्नेहरू पनि धेरै छन्। मलाई मधेसका जनताहरूले भन्छन् ऋषि धमलाजी हाम्रो देशमा संहिताको विकल्प छैन, संहिता त अब स्थायी भइसक्यो, संहिताले देशमा विकास र समृद्धिको एकदम लहर ल्याइसक्यो भन्नेहरू पनि छन्।
अलिकति गडबड छ। सरकारका मोडालिटी दुईटा कि तिनटा भन्नेमा व्यापक बहस हुनुपर्ने खाँचो छ। तीन सरकार हाम्रो लागि अन्यलताको बाटो बनेको छ र तीन सरकार बनाइयो, केन्द्रले लोभ यस्तो गरेको छ कि प्रशासकीय प्रमुख म पठाउँछु भन्छ, रिसोर्स पनि केन्द्रीकृत गर्न खोज्ने, आफैले नियन्त्रण गरेर राख्न खोज्ने, अनि आफैले पठाएको मान्छे आफूप्रति लोयल बनाउने, अनि त्यहाँको निकायप्रति, त्यहाँको स्थानीय सरकारप्रति यदि एकाउन्टेबल नहुने हो भने सायद सङ्घीयता पनि उही भाषणै हुने।
उपसचिव तपाईँको लागि आजको दिनमा छ नि जुन किसिमको पदमा हुनुहुन्छ नि त्यो पदबाट राजीनामा,
म राजीनामा दिएर कुशासन गर्नेहरूको लागि त्यति सजिलोसँग हट्ने त पक्षमा छैन। नेपाल सरकारले बर्खास्त गरेमा म बर्खास्त हुन्छु।
तर तपाईँले छ नि नैतिक रूपमा आजको दिनमा छ नि राजीनामा दिनुपर्ने बाध्यता त सिर्जना भयो नि।
होइन, मैले गरेको अपराध होइन, मैले
तपाईँ जसरी जनता जान्न चाहन्छन् कार्यक्रममा आएर नेपालको कर्मचारी तन्त्रको बारेमा विरोध गरिरहनु भएको छ, अब तपाईँले राजीनामा नदिकन बस्न मिल्छ सर?
सुन्नु न, पहिला कुरो सुन्नुहोस् न। मैले गरेको अपराध प्रमाणित भएमा, मैले यो अपराध गरेँ भन्ने कुराको जनताको बिचमा प्रश्न राखेर यदि मलाई बर्खास्त गरिन्छ भने म अपराधीको रूपमा बर्खास्त हुन तयार छु।
तर तपाईँले त गलत काम गर्नुभयो नि त।
होइन,
कर्मचारीले भाषण गर्न मिल्छ हाम्रो देशमा?
के हो भाषण भन्ने कुरा?
सरकारलाई चेतावनी दिन मिल्छ? कर्मचारी तन्त्र भ्रष्ट भयो भनेर भन्न मिल्छ?
भाषण भन्ने कुरा के हो?
ईश्वरी प्रसाद पोखरेलजी, आज तपाईँले भाषण गरिरहँदाखेरि ऋषि धमलासँग
भाषण भन्ने कुरा के हो? ताली पड्काउन अरू सबै गर्न मिल्ने, यो ठाउँमा बिग्रो है भनेर भन्न नपाउने, सार्वभौम सत्ता नागरिक होइन, जागिर खाए बापत म दोस्रो नागरिक हो। यदि त्यस्तो म जागिर खाए बापत दोस्रो नागरिक हो भने नेपाल सरकारले म बोले बापत बर्खास्त गर्छ भने म बर्खास्त हुन तयार छु।
त्यसो भए राजीनामा तपाईँ नदिने पक्षमा हुनु।
म राजीनामा त दिँदैन। किन राजीनामा दिने नि? कुनै अरूको लागि सजिलो बनाउनुको लागि मैले राजीनामा दिएर उम्किने? उम्किँदैन। म यही बसेरै बहस गर्छु।
हाम्रो देशको कर्मचारी तन्त्रलाई तपाईँ सुधार्न सक्नुहुन्छ, त्यो सम्भावना छ?
नेपालले कुनै हस्तक्षेप नगरिकन सर्वशक्तिमान यदि जिम्मेवारी दिएर एक महिनाको समय दिन्छ भने मैले कर्मचारीहरू सबैलाई चित्त बुझाएर पठाउने विधि अपनाउन सक्छु। त्यो म च्यालेन्ज
सबैलाई चित्त बुझाएर पठाउन सक्नुहुन्छ तपाईँ?
गर्छु। एउटै डालोमा राख्नुपर्छ स्थानीय तहमा, कसैलाई विभेद गर्न पाइँदैन, सबै सेवालाई एउटै डालोमा राख्नुपर्छ। अनि मैले भनेको थिएँ चार सेवा भनेर, त्यस्तै स्थानीय तहमा बढीमा तिनवटा विभाग, तिनवटा महाशाखा, तिनवटा शाखा बनाइनुपर्छ। एउटा सार्वजनिक प्रशासन तथा व्यवस्थापन, त्यसमा संसद न्याय समिति, त्यो न्यायिक समिति भनेर भनेको छ, न्यायको मान्छे छैन, त्यो हुँदैन, त्यसरी राख्नुपर्छ। एउटा सामाजिक सुरक्षा तथा सेवा समिति बनाउ भन्नाले शाखा महाशाखा के बनाउनु पर्छ। अर्को चाहिँ तपाईँको यो सामाजिक के अरे पूर्वाधार विकास र यो सडक योजना के के भन्छ नि, त्यो सबै लगेर प्राविधिक तरिकाको हाल्नुपर्छ। तिनवटा महाशाखा, तिनवटा विभाग, तिनवटा महाशाखा, तिनवटा शाखा बनाएर त्यसको औचित्य अनुसार लिएर जानुपर्छ र पुनर्संरचना गर्नुपर्छ। कसरी भन्दाखेरि सबै 50,000 भन्दा बढी जनसङ्ख्या भएको ठाउँमा महानगरपालिका र उपमहानगरपालिकामा विशिष्ट श्रेणीको सचिवको पदस्थापन हुनुपर्छ र 3 जना सहसचिव सबै ठाउँमा विभागीय प्रमुख हुनुपर्छ, महाशाखामा उपसचिव हुनुपर्छ भने 50,000 भन्दा बढी जनसङ्ख्या भएका ठाउँमा सहसचिवकै प्रमुखमा उपसचिवहरू त्यहाँका विभागीय प्रमुख या शाखा प्रमुख हुनुपर्छ र तल्लो लेभलमा 50,000 भन्दा कम भएका ठाउँमा उपसचिवको नेतृत्वमा कनिष्ठ उपसचिव शाखा प्रमुख, वरिष्ठ उपसचिव प्रशासकीय प्रमुख हुनुपर्छ र त्यही तरिकाले 15,000 भन्दा कम भएको ठाउँमा शाखा अधिकृतलाई राखेर अरूलाई कनिष्ठ उसलाई शाखा अधिकृतहरूलाई शाखा प्रमुख बनाइदिने हो भने समस्या समाधान हुन्छ, कुनै आपत्ति छैन। ऋषिजी मौका दिनुभयो, धन्यवाद।
Thank you so much Ishwari Prasad Pokharelji, thank you so much.
Thank you, thank you, thank you, धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
मा प्रवेश गरेको छ।
घोषणा गर्दछु।